सुदूरपश्चिम प्रदेश सरकारले सडक पूर्वाधारमा सबैभन्दा बढी बजेट विनियोजन गरेको छ। शनिबार प्रदेश सभामा प्रस्तुत भएको बजेटमध्ये सबैभन्दा बढी पूर्वाधार विकासतर्फ राखिएको छ। आगामी वर्ष प्रदेशमा सडक पूर्वाधारको विकास गर्न 5 अर्ब 68 करोड बजेट विनियोजन गरेको छ। हालसम्म सडक सुविधा नपुगेको बझाङको साइपाल, बैतडीको सिगास र दार्चुलाको अपी हिमालमा सडक सञ्जाल जोड्ने सडकलाई प्राथमिकता दिएको बजेटमा उल्लेख गरिएको छ। सरकारले ऊर्जा र सिँचाइ क्षेत्रमा 3 अर्ब 61 करोड बजेट विनियोजन गरेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत 13 अर्ब 35 करोड बजेट छुट्याइएको छ।
सडक, पुल, सिँचाइ, खानेपानी भनेको टोटल पूर्वाधार जति पनि विकास निर्माणको पूर्वाधार हो त्यो भौतिक मन्त्रालयमा छ। त्यो कारणले गर्दा त्यो एउटा मन्त्रालयमा चाहिँ बजेट बढी भोल्युम देखिया हो। त्यो भौतिक मन्त्रालयमा 40% बजेट हुनु भनेको राम्रो विषय हो। समग्रमा भन्दाखेरि त्यहाँ चाहिँ पुँजीगत बजेट धेरै हुन्छ, त्यहाँ चालु बजेटको पर्सेन्ट एकदमै कम छ। त्यो कारणले त्यहाँ देखिया हो सबै पूर्वाधार त्यहाँबाट निर्माण हुने भावनाले त्यो मन्त्रालयगत रूपमा समानुपातिक बाँड्ने होइन बजेट, भनेको क्षेत्रगत रूपमा बाँड्नुपर्ने बजेट। त्यो हो। अर्को साथी के गर्छ?
3 अर्ब झन्डै बढिया छ अघिल्लो वर्षको तुलनामा।
होइन, यसो हामीले अघिल्लो वर्षको तुलनामा हामीले चैतमा बजेटको सिलिङ निर्माण गर्दाखेरि जति खर्च हुने अनुमान गरेका थियौँ त्यो चाहिँ यो वर्ष त्यति खर्च हुन सकेन। आजको उसमा पनि करिब 47% मात्रै बजेट खर्च हुन सकेको छ। त्यसलाई चाहिँ अब 65देखि 70%सम्म खर्च होला र त्यो खर्च नभएको पैसा अर्को वर्ष ट्रान्सफर हुन्छ। त्यो कारणले गर्दा गत वर्षभन्दा 3 अरब रुपियाँ थप भएको।
कुल 31 अर्ब 62 करोड 98 लाख 28 हजार बजेट ल्याएको प्रदेश सरकारले आन्तरिक आम्दानीको लक्ष्य भने निकै कम लिएको छ। आम्दानीमा भने प्रदेश सरकारबाट प्राप्त हुने राजस्व निकै न्यून छ। प्रदेश सरकारले 1 अर्ब 60 करोड 70 लाख 15 हजार आन्तरिक राजस्वबाट आम्दानी हुने लक्ष्य लिएको छ। यो कुल बजेटको 4.26% हो। सङ्घीय सरकारबाट बजेटको 70% अनुदान उपलब्ध हुने सरकारले लक्ष्य राखेको छ। कुल बजेटबाट 6 अर्ब 15 करोड 83 लाख 58 हजार रुपैयाँ बचत हुने सरकारको अनुमान छ। सरकारले यस वर्ष साउन महिनादेखि नै बजेट कार्यान्वयन हुने र चालु आर्थिक वर्षको तुलनामा खर्चको अनुपात बढ्ने दावी गरेको छ।
हामीले अहिले यसबाट चाहिँ यो बजेटमा नै चाहिँ हामीले के गरेका छौँ भने भोलि यो असारमा यो बजेट आइसकेपछि अब साउनदेखि नै खरिद प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाएर यसलाई चाहिँ असोज मसान्तभित्र चाहिँ सबै ठेका उपभोक्ता समितिले जस्तो यसलाई सम्झौता गरेर चैतभित्र चाहिँ हामीले ती योजनाहरूलाई चाहिँ प्रक्रिया सबै सिद्ध्याइसकेपछि अनि बचेको जति रकम छ त्यसलाई चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ त्यसलाई उ गरेर त्यसलाई फेरि चाहिँ अगाडि बढाउने किसिमको चाहिँ हामीले एउटा गरेको छौँ। र अर्को कुरा भनेको चाहिँ हामीले अहिले नयाँ गर्ने कुराहरू भनेको चाहिँ एक जिल्ला एक उद्योग, 9 जिल्लामा हामीले चाहिँ ठुलो रकमहरू चाहिँ एउटा प्याकेज गर्छौँ जो त्यहाँको चाहिँ एउटा कार्यालय एउटा कार्यविधि गरेर कुन किसिमको चाहिँ ल्याउँदाखेरि राम्रो हुन्छ भन्ने टाइपको हामीले त्यस किसिमको चाहिँ योजनाहरू बनाएको छौँ। त्यस्तै गरेर कृषिमा पनि हामीले चाहिँ 9वटै जिल्लाहरूमा चाहिँ अब एउटा 9 जिल्लाहरूमा कृषि प्याकेजहरू कार्यक्रम गर्ने भनेको छौँ। त्यसलाई चाहिँ कुन किसिमको चाहिँ त्यसै गरेर एक जिल्ला एक नमुना विद्यालय अनि चाहिँ एक त्यस्तै टाइपहरू चाहिँ कार्यक्रमहरू चाहिँ लिएर चाहिँ हामीले चाहिँ अहिले चाहिँ
सरकारले किसानले उत्पादन गरेको कृषि उपज ढुवानीका लागि आगामी वर्ष कृषि एम्बुलेन्स सञ्चालनमा ल्याउने बताएको छ। कृषि एम्बुलेन्स सञ्चालन गर्न 1.5 अर्ब बजेट विनियोजन गरिएको छ। त्यस्तै सरकारले गैर अनुदानको रासायनिक मलमा अनुदान दिने भएको छ। सुदूरपश्चिमलाई धान, गहुँ, मकैको बिउमा आत्मनिर्भर बनाउनका लागि बिउ उत्पादन वृद्धिका लागि 3 करोड 20 लाख बजेट विनियोजन गरिएको छ। सरकारले कृषि तथा औद्योगिक क्षेत्रको विकासका लागि बजेट विनियोजन गरी रोजगारी सिर्जना गर्ने खालको बजेट ल्याएको दावी गरेको छ। तर विपक्षी दल काङ्ग्रेसले भने व्यक्ति केन्द्रित र कार्यान्वयन नहुने बजेट आएको टिप्पणी गरेको छ।
यो तथ्यमा आधारित छैन बजेट। मैले सुरुदेखि निरन्तर भन्ने गरेको छु, हाम्रो सामर्थ्य अनुसारको बजेट निर्माण गर्नुपर्छ। त्यो आधारमा यो बजेट आएन। एउटा कुरा, तपाईँले बजेट टोटल हेर्नुभयो भने अहिले बजेट भाषण सुन्नुभयो, आवश्यक बजेटको व्यवस्थापन गर्नेछु होइन, अनि त्यो बजेट प्रायोजनलाई थप बजेट निर्माण गरिन्छ भन्ने किसिमका कुराहरू मात्रै त्यो बजेटभित्र ठोस रूपमा ठोस कार्यक्रममा बजेट छुटेको देखिँदैन। त्यस कारणले कुरा के हो भने यो बजेट जस्तो सोचेका थिए त्यो रूपमा यो बजेट आउन सकेन।
चालु आर्थिक वर्षको कुल बजेटमध्ये प्रदेश सरकारले हालसम्म 47% मात्रै पुँजीगत खर्च गरेको छ। असार सुरु भइसक्दासम्म 50% बजेट समेत खर्च नहुँदा नयाँ आउने बजेटको गति पनि यही हुने चिन्ता छ। यसकारण कर्मचारी स्तरबाट आर्थिक वर्षको सुरुवातबाटै बजेट कार्यान्वयन गर्ने परिपाटी सुरु गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।